मेरो भाइको जीवनको मूल्यलाई 5 लाख बनाउने त तिमीहरूलाई 5 करोड दिएर त्यसरी नै 10,000 भोल्टेजको करेन्ट लगाएर हामी मार्न तयार छौँ। तयार छौ तिमीहरू? मेरो भाइको मूल्य 5 लाख बनाउँदै गर्दा तिमीहरूको मूल्य 5 करोड, हामी 5 करोड दिन तेरो खातामा हाल्न तयार छौँ। त्यसरी हामी पनि तिमीहरूलाई त्यसरी नै करेन्ट लगाएर मार्नेछौँ। खबरदार। एउटा व्यक्तिको जीवन, एउटा बालकको जीवनलाई तिमीहरूले पैसामा सौदाबाजी गर्ने, खुनको बदला खुन हुनेवाला छ, दाँतको बदला दाँत हुनेवाला छ, हत्याको बदला हत्या हुनेवाला छ। यो सीमित शब्दमा मात्र छैन। यदि हाम्रो आमालाई हाम्रो भाइले न्याय पाएन भने आन्दोलनको घोषणा चाहिँ हामी भोलिबाटै होइन आजैबाट घोषणा गर्न चाहन्छौँ आन्दोलनको। सत्ता तिमीहरूकै हातमा, शासन तिमीहरूकै हातमा, सत्ताको बागडोर तिमीहरूकै हातमा, प्रहरी तिमीहरूकै हातमा, शासन सत्ता वडा अध्यक्ष तिमीहरूकै हातमा। आज आमालाई चाहिँ रुवाएर तिमीहरूले चाहिँ शासन सत्ता चलाइरहन पाउँछौ? खबरदार, पाउनेवाला छैनौ। बैतडीमा किरण कोली भाइको मृत्यु भएको घटना हामीले सुन्यौँ र समग्रमा हेर्दाखेरि यो प्राकृतिक र स्वाभाविक ढङ्गबाट दुर्घटना भएको हो कि भन्ने हामीलाई लाग्यो। तर घटनालाई अनुसन्धान गर्दै जाँदा, घटनाको गहिराईमा बुझ्दै जाँदा त के भएको रहेछ भन्दा हाम्रो भाइको स्वाभाविक मृत्यु नभएर सुदूरपश्चिमको भौतिक तथा पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पाल र उसका छोराको कुकर्मले गर्दा मेरो भाइको ज्यान गएको रहेछ। तपाईँको चाहिँ सुरेन्द्र बहादुर पाल भौतिक मन्त्री, नैतिक नभएको भौतिक मन्त्रीले प्राकृतिक स्रोत नदीलाई उत्खनन गरेर बालुवा त्यहाँबाट सयौं कुइन्टल हजारौं कुइन्टल बालुवा उत्खनन गरेर हाई स्टेसन करेन्टको हाई स्टेसनको ठ्याक्कै करेन्ट बग्ने त्यो तारको तल चाहिँ बालुवा चाहिँ थुपारेर बालुवाको पहाड बनाएका रहेछन्। जुन कानुन सम्मत हाई स्टेसनको तल कुनै पनि गतिविधि गर्न पाइँदैन भन्छ, जुन कानुनको रक्षावाला अभिभावक हो उसैले गैर कानुनी ढङ्गले बालुवा उत्खनन गरेर त्यहाँ स्टेसनको नजिकै राख्दै गर्दा मेरो भाइ बच्चा हो, मेरो भाइ 10-12 वर्षको बालक हो, उसलाई नदीमा खेल्न मन लाग्यो होला, बालुवामा खेल्न मन लाग्यो होला, डाँडाकाँडा दौड्न मन लाग्यो होला। ऊ बिचरा 10-12 वर्षको बालकलाई के थाहा यहाँ 10,000 भोल्टेजको करेन्ट बगिरहेछ भनेर? ऊ अबोध बालकलाई के थाहा? बालुवामा खेल्ने क्रममा उनको चाहिँ करेन्ट लागेर ज्यान जान्छ। त आजको दिनमा आएर म के भन्न चाहन्छु भन्दा उनको ज्यान लिने सुरेन्द्र बहादुर पालले मेरो भाइको शरीरमा दसौँ हजार बिसौँ हजार भोल्टेजको करेन्ट चढाइदियो, मेरो भाइलाई करेन्ट लगाएर मारिदियो उसको छोरा र उसले भन्ने हामीले चाहिँ यसबाट पुष्टि भएका छौँ। अनि मेरो भाइको ज्यान लिने अनि मेरो भाइको आमाको खातामा खुसुक्क चाहिँ वडा अध्यक्षसँग मिलेर 5 लाख रुपियाँ चाहिँ हालिदिने, मेरो भाइको जीवनको मूल्य जो भोलिको भविष्यको प्रधानमन्त्री हुन सक्छ, भोलि घर परिवारको एउटा चाहिँ खामो हुन सक्छ, भोलि ऊ मन्त्री हुन सक्छ, ऊ पढेर महान विद्वान हुन सक्छ, त्यो व्यक्तिको मेरो भाइको जीवनको मूल्यलाई 5 लाख बनाउने त तिमीहरूलाई 5 करोड दिएर त्यसरी नै 10,000 भोल्टेजको करेन्ट लगाएर हामी मार्न तयार छौँ। तयार छौ तिमीहरू? मेरो भाइको मूल्य 5 लाख बनाउँदै गर्दा तिमीहरूको मूल्य 5 करोड, हामी 5 करोड दिन तेरो खातामा हाल्न तयार छौँ। त्यसरी हामी पनि तिमीहरूलाई त्यसरी नै करेन्ट लगाएर मार्नेछौँ। खबरदार। एउटा व्यक्तिको जीवन, एउटा बालकको जीवनलाई तिमीहरूले पैसामा सौदाबाजी गर्ने, एउटा भौतिक मन्त्री चाहिँ सुदूरपश्चिमको भौतिक मन्त्री भनेको त सुदूरपश्चिमको आम समुदायहरूको अभिभावक होइन, उसैले अपराध गर्ने अनि उसैले चाहिँ अपराध गरिसकेपछि न्याय नदिएर तपाईँको चाहिँ प्रहरीमा हेर्नुहोस् के नाम भन्यो इन्सपेक्टरको, राजेन्द्र सिंह साउद। यो मेरो दुई चार यो शब्दहरू राजेन्द्र सिंह साउदले सुनिरहेको छ इन्सपेक्टरले भने खबरदार इन्सपेक्टर, हाम्रो भाइको न्यायको लागि हामीले मुद्दा दर्ता गर्दै गर्दा, निवेदन दर्ता गर्दै गर्दा इन्सपेक्टरले आमाको मोबाइलको डाटाहरू डिलिट गरेर, सम्पूर्ण तथ्यहरू डिलिट गरेर उसले चाहिँ घटनालाई कमजोर बनाउने कोसिस गर्यो। यो सरासर सुरेन्द्र बहादुर पाल मन्त्रीको ठाडो निर्देशनबाट राजेन्द्र सिंह साउदले जुन गतिविधि गरेको छ यसलाई पनि कानुनको दायरामा ल्याएन भने हामीले चाहिँ कुन दायराबाट उसलाई कारबाही गर्नुपर्छ, यो खबरदार भन्न चाहन्छु। वडा अध्यक्ष रघुवीर बोहराले जुन मन्त्री पालको पाप कर्ममा, अपराध कर्ममा ऊ चाहिँ मतियार भएर सहयोग गरिरहेको छ, वडा अध्यक्ष रघुवीर बोहरा पनि खबरदार, भोलि तेरो घरमा आएर युवाहरू, दलितहरू, उत्पीडित समुदायहरू, न्यायको लागि लागिरहेका तमाम साथीहरू तेरो घरमा आएर आक्रमण गर्नेवाला छन्। खबरदार इन्सपेक्टर, खबरदार वडा अध्यक्ष, तिमीहरूलाई यही गर्नलाई हामीले वडा अध्यक्ष बनाएको हो। त्यहीँ दिदीबहिनीहरूको भोट गएको छैन वडा अध्यक्ष, हाम्रो समुदायको, हाम्रो पीडित महिलाहरूको भोट गएको छैन। तिमीहरूलाई यही गर्नलाई, अन्याय गर्नलाई तिमीहरूलाई हामीले चाहिँ वडा अध्यक्ष बनाएको हो। आज आमा रोइरहेकी छन्। बैतडीबाट चाहिँ काठमाडौँमा हाम्रो जयराज जोशीजीले ल्याउनु भएको छ न्यायको लागि। उहाँलाई सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर हाम्रो आमाको आँसु पुछिएन भने, हाम्रो भाइको आँसु पुछिएन भने, हाम्रो आमाको आँसु पुछिएन, हाम्रो आमालाई र हामीलाई न्याय मिलेन भने खबरदार यो सरकार, यो सत्ता खबरदार भन्न चाहन्छु मैले। हामी बोलेर चाहिँ गफ हान्ने मात्र होइन, हेर्दै गर्नुहोला। खुनको बदला खुन हुनेवाला छ, दाँतको बदला दाँत हुनेवाला छ, हत्याको बदला हत्या हुनेवाला छ। यो सीमित शब्दमा मात्र छैन। यदि हाम्रो आमाले, हाम्रो भाइले न्याय पाएन भने आन्दोलनको घोषणा चाहिँ हामी भोलिबाटै होइन, आजैबाट घोषणा गर्न चाहन्छौँ आन्दोलनको। सत्ता तिमीहरूकै हातमा, शासन तिमीहरूकै हातमा, सत्ताको बागडोर तिमीहरूकै हातमा, प्रहरी तिमीहरूकै हातमा, शासन सत्ता वडा अध्यक्ष तिमीहरूकै हातमा। आज आमालाई चाहिँ रुवाएर तिमीहरूले चाहिँ शासन सत्ता चलाइरहन पाउँछौ? खबरदार पाउनेवाला छैनौ। आज पीडित आमा न्यायको लागि तपाईँहरू पत्रकार साथीहरूसँग आफ्नो विचार, आफ्नो पीडा र आफ्नो आँसु राखिदिनको लागि यहाँ आउनुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खबर सरकारसँग पुगाइदिनु होला। यदि आमाको आँसु पुगिएन र न्याय दिएन भने खुनको बदला खुन हुनेछ, हत्याको बदला हत्या हुनेछ। बिचरा श्रीमान हुनुहुँदैन उहाँको, अहिले छोरा गुमाउनु भएको छ। एउटा छोरालाई काखी च्यापेर, एउटा छोरोलाई सरले बाँधेर काखी च्यापेर उनलाई 5 लाख चाहिँदैन, 10 लाख चाहिँदैन, 5 करोड हाल्देऊ न चाहिँदैन, तर छोराको न्याय नपाएसम्म आमा काठमाडौँ छोडेर जानु हुँदैन। हामी सडक छोडेर जानेवाला छैनौँ, खबरदार। त्यसैले अर्को कुरामा के भन्न चाहन्छु, दलितको मुद्दा दलितको मुद्दा भनेर यहाँ साथीहरूले धेरै गिजोल दिनुभयो भन्ने मलाई लाग्छ। दलितभन्दा सुरुमा त पहिला हामी मानव भएर जन्मेको हो नि। मानव भएर मानवताको चाहिँ घाँटी निमोट्न मिल्छ? मिल्दैन नि। अनि घटना घट्यो, मृत्यु भयो, मारियो, आज अन्तिममा आएर न्याय माग्दाखेरि किन न्याय दिएन त? दलित हो, गरिब हो, एकल महिला हो, त्यसैले न्याय दिएको छैन नि यो सरकारले, राज्य सत्ताले। दलित भएर न्याय नदिएको, ठकुरीको चाहिँ घटना यो हुन्थ्यो भने, ठकुरी पीडित हुन्थ्यो भने सुरेन्द्र पालको घरमा गएर आगो लगाइदिन्थ्यो। हेर्नुहोस्, भनौँ न, अन्य समुदायको चाहिँ यो घटना हुन्थ्यो भने तपाईँको चाहिँ वडा अध्यक्षको गाउँमा गएर, घरमा गएर आगो लगाइदिन्थ्यो। तर हामी आगो लगाउन विवश छौँ, नलगाउन विवश छौँ। हामी त न्यायले हामीलाई सपोर्ट गर्छ भन्ने हामीलाई विश्वास छ नि। आज श्रीमान छैन, छोरा छैन, एउटा छोरा गुमाइसक्यो, एउटा छोरालाई काखी च्यापेर यहाँ काठमाडौँ आइराख्नु भएको छ। उहाँको न्यायको निम्ति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरै भाइ हो किरण कोली, मेरै भाइ हो, मेरै छोरा हो, मेरै भतिजो भनेर न्यायको निम्ति तपाईँहरू सम्पूर्ण एकबद्ध हुनको लागि म आह्वान गर्न चाहन्छु। आजैबाट राज्य सत्ताले मेरो भाइलाई न्याय दिएन भने आन्दोलनको घोषणा गर्दैछौँ हामी। आन्दोलनको आँधीबेरी देशैभरि सिर्जना गर्दैछौँ। सम्पूर्ण न्यायप्रेमी साथीहरू, अभियन्ताहरू, नेताजीहरू, पत्रकार साथीहरू सम्पूर्णले यस न्यायको महाअभियानमा साथ समर्थन दिन हुन म हार्दिक अनुरोध गर्दै आफ्ना दुई चार शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।